मानसिक समस्या अहिले बढ्दो छ, विशेष गरी पहिलाको तुलनामा अहिले एक त जनसङ्ख्या नै बढाएको छ, त्यही अनुसारले स्ट्रेसरहरू पनि बढाएको छ, दबाब बढाएको छ, तनाव बढाएको छ, घटना परिघटना दुर्घटनालाई हेर्ने पर्सेप्सनहरूमा डिसफङ्सनहरू बढी भएको छ। अहिले हरेक कुरा बायोलोजिकल फ्याक्टर, ब्रेन केमिस्ट्रीहरू बायोलोजिकलमा पर्छ र साइकोलोजिकल फ्याक्टर कसरी सोच्ने, कसरी बुझ्ने, कसरी मनन गर्ने, कसरी तर्क गर्ने, कसरी बुझ्ने नबुझ्ने, यो साइकोलोजिकल फ्याक्टर। र सोसियल फ्याक्टर भनेको अब आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, साथीसँगै आफन्त, सामूहिक, यी सबै तिनवटा फ्याक्टर मिलेर एउटा मनोविज्ञान बन्छ, व्यक्तिको मन बन्छ। त्यो यिनीहरूमा डिसब्यालेन्स हुने बित्तिकै उसको मनमा पनि डिस्टर्ब हुन्छ, विशेष गरी मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुने, अलिक गाह्रै भयो भने चाहिँ मनोरोग हुने सम्भावना बढी हुन्छ।
अब यो अलिकति साइन्टिफिक डेभलपमेन्ट अथवा भनौँ यो चाहिँ विज्ञानको विकास क्रमले गर्दाखेरि पनि यो अलिकति बढ्यो हो, कस्तो लाग्छ यहाँलाई? समग्र अलिकति म यसलाई चाहिँ क्ल्यारिफाई गरिहालौँ। जस्तै यो सामाजिक सञ्जाल जुन छ नि, कतिपय मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा घन्टौँसम्म घोत्लेको घोत्लै गर्ने, अनि त्यस पछाडि चाहिँ एक आपसमा चाहिँ इन्टरेक्सन नगर्ने, कुराकानी नगर्ने, आफ्नो दुखेसोहरू नपोख्ने, कसैलाई सेयर नगर्ने, त्यो खालको सिचुएसनले पनि अलिकति बढेको हो, के लाग्छ यहाँलाई?
हामीले होलिस्टिक रूपमा हेर्नुपर्छ हाम्रो व्यवहारलाई। हामी साथीसँग नि खुसी, एक्लै नि खुसी, मोबाइलमा नि खुसी, होइन, आफ्नो काममा पनि आफ्नो होइन, काहीँ केही नगरी चुपचापको बेलामा पनि खुसी, कुनै स्ट्रेसरको बेलामा पनि खुसी, सामान्य भन्नुपर्नेमा हामी चाहिँ मोबाइललाई मात्रै आफ्नो खुसीको आधार हेरेर आफ्नो अरू व्यवहारहरूलाई, अरू विषयहरूलाई चाहिँ अलि अहिले एभोइड गर्ने अथवा त्यसलाई चाहिँ सकेसम्म नगर्न पाए हुन्थ्यो भन्छ भने उसले व्यवहारिक रूपमा व्यवस्थित हुन सक्दैन। किन सक्दैन भने उसलाई ग्याजेटले इन्जोय गराइराखेको हुन्छ, त आनन्दको लागि हेर्ने हो, खुसीको लागि, रमाइलोको लागि, टाइम पासको लागि हेर्ने हो। तर यो टाइम पासले गर्दा मेरो अन्य पाटो छुटेको कारणले अन्य ठाउँमा एडजस्ट हुन, एडप्ट हुन, त्यो विषयवस्तुलाई, त्यो घटना परिघटनालाई लिएर स्वीकार्न, सहन अथवा माफ दिन अथवा यो सामान्य कुरा हो भन्न अथवा त्यो विषयमा सिरियस हुन चाहिँ यसले दिँदैन नि त। यो ग्याजेटले नदिएपछि उसलाई व्यवहारिक हुनबाट यसले गाह्रो बनाएको चाहिँ स्पष्ट हो।
अब यसको निदान के हुनसक्छ त त्यसो भए? अब यो किन मान्छेको व्यवहार त बिग्रिसक्यो हेर्नुहोस्।
निदान भनेको चाहिँ अब फेरि आफूलाई आफूलाई सम्हाल्ने, आफू टिममा बस्ने, आफ्नो परिवारमा बस्ने, परिवारको एउटा सामूहिक गोल सेट गर्ने, ग्याजेट पनि एकदम टाइममा हेर्ने, आफ्नो व्यवहार पहिलो पक्ष हो भनेर बुझ्ने। किनभने पहिला पहिला दिनभरि कसैले फिल्म हेर्दैन थियो क्या, ए हप्तामा एकचोटि फिल्म हेरेर इन्जोय गर्थ्यो। अहिले दिनभरि मोबाइल हेर्न तयार छ, मतलब मुभी त हो, त्यो पनि चलचित्रै त हो, चल्ने विषय हो। त्यस कारण त्यो बेलाको व्यवहार गर्ने व्यक्तित्व र अहिलेको व्यवहार गर्ने व्यक्तित्वमा हेर्दा कति फरक छ। सानो कुरामा रिसाउने, सानो कुरामा सामान्य रिजेक्सनलाई नै एक्सेप्ट गर्न नसक्ने, आफूले भने जस्तो नभए भने उस्तै पऱ्यो मरिदिन्छु भन्नसम्म तयार हुने, कुनै पनि विषयवस्तुलाई होइन कग्नेटिभ भन्छ क्या, नजरिया, पर्सेप्सनहरू म्यानेज गर्न नसकेर, रिजनिङहरू मिलाउन नसकेर, घटना परिघटनालाई मनगणन्त हिसाबले लिएर त्यो पनि नेगेटिभली, त्यो पनि आफ्नो भावनामा असर हुने गरी र त्यसले गर्दा दैनिकी सम्बन्ध र क्रियाकलापमा आपत हुने गरी व्यवहार गरिएको छ भने यो मिलाउनै पर्छ, नत्र यसले झन् भयावह स्थिति हुन्छ। यही भयावह स्थिति नै विश्व स्वास्थ्य सङ्गठनले पछि गएर अब 3 जना मरेर एकजना मनोपीडित हुँदैछ नै भनेर जनाउ घन्टी दिइसकेको छ। मान्छे मर्ने रोगमध्ये अब 2 नम्बरमा मानसिक रोग लाग्दैछ, जबकि मानसिक रोग लागेर मान्छे मर्दैनन्, मानसिक रोग लागेर मान्छे मर्दैनन्, तर पनि 2 नम्बर कसरी पुग्यो त मानसिक रोग मान्छे मर्ने रोगमा भन्दा आफूले आफूलाई मार्नेवाला छन्। यिनै व्यवहारिक, यिनै अशान्ति, यिनै तनाव, चिन्ता, पीर, बेचैन, दिगदारीपन र यिनै शङ्का भ्रमहरूले मान्छेलाई व्यवहारिक हुनबाट वञ्चित गर्छ र यो स्थिति आउने हो।
जस्तै यो कलेजहरूमा अथवा स्कुलहरूमा जस्तै कस्तो छ भने अब खास गरी अब अहिलेको साइबर इस्युजको कुराहरू र चाहिँ अब हुन त त्यो कानुनी रूपमा त्यो अर्को पाटो होला, तर मानसिक स्वास्थ्यसँग जोड्दाखेरि पनि कस्तो हुन्छ भने प्रायः गरी स्कुलका विद्यार्थीहरू चाहिँ एकदमै धेरै स्टडी भन्दाखेरि पनि इलेक्ट्रोनिक ग्याजेट्समा बढी मात्रामा इन्भल्भ भइरहेको अवस्था र अर्को चाहिँ कस्तो देखिन्छ भने सानो बच्चाहरू पनि चाहिँ टेक्स्ट बुक अथवा रेफरेन्सेसहरूमा चाहिँ ज्यादा चाहिँ उनीहरूले चाहिँ ध्यान दिनुपर्ने, तर इलेक्ट्रोनिक ग्याजेट्सहरूमा जस्तै मोबाइल फोन भनौँ, ल्यापटप भयो, ट्याब्लेट्सहरू भयो, इलेक्ट्रोनिक ग्याजेट्सहरूमा ज्यादाभन्दा ज्यादा उनीहरू चाहिँ घोत्लिरहेको अथवा अनावश्यक रूपमा उनीहरू चाहिँ एकदमै धेरै चाहिँ टाइम त्यसमा दिइरहेको अवस्थाले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको पढाइ पनि बिग्रियो भनेर पनि भनिन्छ। कलेजहरूमा पनि त्यस्तै खालको स्थिति छ भनेर भनिन्छ। कतिपय प्राध्यापकहरूले, टिचर्सहरूले त्यो खालको गुनासोहरू पनि गर्नुहुन्छ। अब स्टुडेन्टलाई कसरी चाहिँ डिमोटिभेट गर्ने त त्यो अवस्थाबाट?
अब स्टडी गर्दा ग्याजेटलाई युज गर्नु महत्त्वपूर्ण कुरा हो, किनभने कुनै कुनै कन्टेन्टहरू ग्याजेटबाटै लिइन्छ होइन, असाइनमेन्टहरू म्यानेज गर्न पनि त्यसले हेल्प गर्छ। तर यसको मतलब हाम्रो जीवन नै बिहानदेखि बेलुकासम्म त्यही ग्याजेट केन्द्रित, त्यही मोबाइल, त्यही ट्याब, त्यही ल्यापटप केन्द्रित भयो भने गर्ने भनेको चाहिँ हामीले अरू व्यवहारमा पनि टिक्ने हो। यो ग्याजेटमा मात्रै होइन, मेरो अरू व्यवहारमा खाना बनाउन सिक्नुपर्छ, अन्तर्व्यक्तित्व सम्बन्ध व्यवस्थित गर्नुपर्छ, सोसल स्किलहरू राम्रो बनाउन सिक्नुपर्छ। मैले आपतकालीन स्थितिमा मैले आफूलाई आफूलाई टोलरेन्स गर्ने क्षमता विकास गर्नुपर्छ। घटना परिघटनालाई मैले समय परिस्थिति र संस्कृति सभ्यता अनुसार मैले स्वीकार्ने र त्यो विषय अनुसारले अब अगाडि बढ्ने भन्ने कुरा सिक्नुपर्छ। सम्बन्धहरू व्यवस्थित गर्न मैले कति त्याग्न सिक्नुपर्छ, मैले नाइ भन्न सिक्नुपर्छ, मैले ल भन्न सिक्नुपर्छ भनेको समग्र रूपमा 360 डिग्री हिसाबले नै मैले मलाई व्यवस्थित बनाउनु पर्नेमा अनि यही केन्द्रित मात्रै भएको कारणले ऊ व्यवहारिक हुन नसक्ने, ऊ बौद्धिक हुन नसक्ने, ऊ सामूहिक हुन नसक्ने, ऊ घटना परिघटनालाई आपतकालीन स्थितिमा बरु ऊ भाग्न तयार हुन्छ तर त्यो फेस गर्न नसक्ने स्थिति हुन्छ। त्यसकारण यो ग्याजेटले व्यवहारिक बनाउन दिँदैन। ग्याजेटले केही कन्टेन्टहरूबाट केही विषयमा स्मार्ट बनाउला, केही कुरामा ट्यालेन्ट बनाउला, इन्फर्मेसन बढी ल्याउला, तर इन्फर्मेसन मात्रै सिकाइ मात्रै सब थोक होइन, सिकाइ व्यवहारिक सिकाइ चाहिँ महत्त्वपूर्ण हो भनेर जान्नुपर्छ।
अब यो अर्को पक्षलाई हामीले हेरौँ, जस्तै अहिले आत्महत्याका घटनाहरू पनि बढिरहेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा लाइभ बसेर पनि आत्महत्याको प्रयासहरू भइरहेको अवस्था पनि देखिन्छ। कतिपय सामाजिक सञ्जालमा आएका भिडियोजहरूको कारणले गर्दाखेरि चाहिँ अब पुलिसहरूले पनि रेस्क्यु गर्नलाई अथवा उसलाई चाहिँ त्यसबाट उद्धार गर्नका लागि पनि उनीहरू गइरहेको त्यस्ता धेरैवटा घटनाहरू पनि हामीले देख्न सक्ने अवस्था छ। अब यसमा खास गरी राज्यले यो मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयलाई अहिलेसम्म किन गम्भीर रूपमा नलिएको होला, के भन्नुहुन्छ यहाँ?
राज्यले गम्भीर रूपमा नलिएकै कारणले अस्ति अदालतले चाहिँ राज्यलाई निर्देशनै दिएको है, फैसलै गरिदिएको कि मानसिक स्वास्थ्यको विषयमा अब लगानी बढाऊ, मानसिक स्वास्थ्य विषयमा बहस विश्लेषण बढाऊ, मानसिक स्वास्थ्यलाई प्राकृतिक चिकित्सासँग जोड, मानसिक स्वास्थ्यमा अनावश्यक रूपमा गरिएका यिनै मेडिसिन म्यानेज अथवा कुनै त्यो इसिटीहरू पनि अब त्यो हटाउनतिर लाग, हेल्दी तरिकाले प्र्याक्टिस गर्न लाग भनेर राज्यले आफैले ल्याउनु पर्ने प्लानमा अदालतले निर्णय गरिदिने स्थिति छ भनेपछि कति भयावह छ मानसिक स्वास्थ्यको स्थिति। अस्पताल जम्मा दुईवटा छ गभर्मेन्टको हिसाबमा, स्पष्ट त एउटा छ मानसिक अस्पताल लगनखेल। यसलाई राज्य स्तरमा, यसलाई गाउँपालिका नगरपालिका स्तरमा बढाइदिएदेखि कस्तो व्यवस्थित हुन्थ्यो। के चाहिँ हुन्छ भने मानसिक समस्यालाई हेर्ने नजरिया एक त व्यक्तिको आफैमा स्टिगमा छ, कलङ्कित रूपमा हेरिएको हुन्छ। अर्को राज्यले पनि मानसिक स्वास्थ्यलाई के विषय बहस गर्न सक्छ र जबकि शारीरिक स्वास्थ्यको पनि राम्रोसँग सम्बोधन गरिराखेको छैन। त्यस कारण तपाईँ हामी सबै मिलेर राज्यलाई झकझक्याउँदै हामी पनि हाम्रो स्तरबाट अगाडि बढाउँदै मिडियालाई सबैभन्दा अगाडि ल्याएर सूचना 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 इन्फर्मेसनहरू बढी प्रवाह गर्दै अब जनचेतना, जागरुकता र अब यो सबै विषयवस्तुले गर्दा इन्फर्मेसन स्ट्राटेजीहरू व्यवस्थित गर्नुभयो पऱ्यो भने अब मानसिक स्वास्थ्यलाई राम्रोसँग सम्बोधन गर्न सकिन्छ। होइन भने यो मानसिक समस्या बढ्न सक्ने सम्भावना, आत्महत्याको जोखिम बढ्न सक्ने सम्भावना, आत्महत्या ट्राई गर्ने स्थिति बढिसक्ने सम्भावना र राज्यलाई यो कारणले गर्दा झन् घाटा हुने सम्भावना बढी हुन्छ।
यो मानसिक स्वास्थ्य र लागु पदार्थ दुर्व्यसन यो कतिको अन्तर सम्बन्धित विषय हो?
मानसिक समस्या र लागु पदार्थ एकअर्कासँग जोडिएको विषय हो। जस्तै लागु पदार्थ सेवन गर्नको पछाडि मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। कोही डिप्रेसनको केस छ भने ड्रग युज गर्न सक्दिन्छ। एन्जाइटीहरूले नि कहिलेकाहीँ अल्कोहलहरू ड्रगहरू युज गरिदिएको उदाहरणहरू छन्। त्यसै गरी anti social personality disorder, borderline personality डिसअर्डरको समस्या भएकाहरूले पनि यो ड्रगबाट मजा आउने रहेछ भन्ने विषय बुझ्न सक्छन्। कतिपय साइकोसिसहरूले ड्रग युज गरिदिइराखेका हुन्छन्, डिलुजनहरूले ड्रग युज गरिदिरहेका हुन्छन्। मानसिक समस्या भएकाहरूले ड्रग सेवन गर्ने सम्भावना बढी छ। त्यस्तै गरी मानसिक समस्या छैन तर अब ड्रग सुरु गर्यो भनेपछि गएर त्यसलाई मानसिक समस्या हुन सक्ने सम्भावना बढी छ। जस्तै लामो समयसम्म अल्कोहल चलाइसकेपछि उसलाई डिप्रेसन हुनसक्छ, एन्जाइटीहरू बढ्न सक्छ, साइकोसिसहरू बढ्न सक्छ। गाँजाहरू लामो समयसम्म चलाएका कारणले त्यसलाई हेलुसिनेसनहरू बढेर पछि स्किजोफ्रेनियाहरू बढ्ने सम्भावना बढी हुन्छ है। ड्रग युज गर्नेहरू पछि गएर पर्सनालिटी, आफ्नो पर्सनालिटी नै अर्कै तरिकाले फर्मेट गरेर एकदम मालाडेप्टिभ तरिकाले बिहेभियर गर्न सक्ने सम्भावना बढी हुन्छ। त्यसकारण ड्रग र मानसिक स्वास्थ्य समस्याको सम्बन्ध छ। यही कारणले नै यी दुइटैलाई सम्बोधन गरेर मात्रै उसको समस्या समाधान हुन्छ, न कि अब ड्रग चलाउनलाई अब डिप्रेसन छ भने मानसिक डिप्रेसन मात्रै डिल गर्ने त ड्रगमा नहेर्ने, एउटा अर्को पर्सनालिटी केस छ ड्रग खाइरहेछ, यो कसरी दुइटैले रूपमा म्यानेज गरेपछि मात्रै उसलाई सजिलो हुन्छ, होइन भने यसले झन् भयावह आउँछ भन्ने कुरा चाहिँ स्पष्ट छ।
यो समाजले पनि के भन्छ भने जस्तै ऊ रोगी हुन्छ है, अब मानसिक रूपमा ऊ विक्षिप्त हुन्छ, तर समाजले के भनिदिन्छ, समाजका व्यक्तिहरूले अन्य व्यक्तिहरूले के भनिदिन्छ भन्दाखेरि यो ठिस हो भनेर भनिदिन्छन्, ठिस भनिदिन्छन्, अथवा यो त यसको त भेजा फुस्किएको रहेछ भनेर भनिदिन्छन्। त्यस्तो खालको बिहेभियर अथवा त्यस्तो खालको व्यवहार गर्दाखेरि मानसिक स्वास्थ्य चाहिँ जोखिम भएका व्यक्तिहरूलाई त्यसले कतिको चाहिँ असर गर्छ अथवा त्यसले चाहिँ त्यहाँबाट फर्किनलाई चाहिँ त्यसले मद्दत गर्छ अथवा त्यसलाई झन् मानसिक रोगी बन्नका लागि त्यसले मद्दत गरेर आउँछ?
सोसल सपोर्ट र सोसल रिजेक्सन भन्ने कुरा यति सेन्सिटिभ हुन्छ, समाजले मलाई स्वीकारेन भने यत्तिकै त मलाई गाह्रो हुन्छ भने मानसिक रूपमा अस्वस्थ भएको मान्छेलाई स्वीकारेन भने उसलाई झन् गाह्रोको मात्र दोब्बर तेब्बर हुन्छ। अझ रिजेक्टै गरिदियो, डायलग दियो, खुस्केट भनिदियो, ठिस भनिदियो, साइको भनिदियो अथवा गचै क्या भनिदियो, उसलाई हेर्दा त्यस्तो गरिदियो भने झन् उसलाई बाँच्न मन नलाग्ने, मलाई कसैले बुझ्दैन जस्तो लाग्ने, म कति बर्बाद भइन्छ जस्तो लाग्ने, मलाई कसैले हेप्छ, मलाई कमजोर सोच्छ जस्तो लाग्ने र त्यसले गर्दा एक्लै बस्ने, आइसोलेट हुने, विशेष गरेर ड्रग केन्द्रित भइदिने आफूलाई आफ्नो यो गाह्रोमा म्यानेज गर्नको लागि, अनि सिचुएसन एभोइड गरिदिने, जबहरू क्विट गरिदिने र सकेसम्म आफू एकदमै सेफ जोनमा, बाउन्ड्रीमा मात्रै बसेर मान्छेहरू फेस नगर्ने स्थिति हुन्छ। त्यस कारण हामीले दिल खोलेर एक्सेप्ट गरिदिनुपर्छ। उसको एउटा समस्या मात्रै हो, जस्तो सुगर लाग्छ, जस्तो प्रेसर हुन्छ, त्यस्तै एन्जाइटी भएको, त्यस्तै डिप्रेसन भएको, त्यस्तै साइकोसिस भएको, त्यस्तै बाइपोलर भएको, त्यस्तै स्किजोफ्रेनिया भएको, यो समस्या हो, यो उपचार गरेपछि निको हुन्छ। यसलाई लिएर सिरियस हामी ट्रिटमेन्टमा चाहिँ सिरियस भइदिने हो, त्यसलाई देखेर डायलग दिने र हेप्ने, कमजोर सोच्ने होइन भनेर हामी अवेर भएनौँ भने हाम्रा पछि छोराछोरी हामी आफैमा अथवा हाम्रो आफन्तमा त्यस्तो भयो भने उसबाट गरिएको त्यही डायलगबाजी आशा गर्न जसरी सकिँदैन, त्यसै गरी हामीले पनि त्यस्तो गरिदिनु हुँदैन भनेर हामी अवेर हुने, सचेत हुने र ज्ञानी हुनुपर्छ।
यो रिहेबिलिटेसन अथवा भनौँ न अब पुनर्स्थापना, खास गरी मानसिक स्वास्थ्य, दुर्व्यसन, यी सबै यी विषयहरूका रिहेबिलिटेसनमा अथवा पुनर्स्थापनामा सरकारले अब अझै धेरै कति ध्यान दिनुपर्छ यो विषयमा?
पुनर्स्थापना केन्द्र त राज्यमा महत्त्वपूर्ण फिचर भनेको एउटा नगरपालिकामा एउटा रिह्याब सेन्टर हुनुपर्छ, मानसिक स्वास्थ्य सम्बन्धी प्लस मानसिक स्वास्थ्य र ड्रग सम्बन्धी अथवा ड्रग मात्रै राखिएकाहरू छुट्टा छुट्टै च्याम्बर बनाएर राख्न सकिन्छ। किन भन्दा प्रत्येक गाउँ टोलमा झन् यो बोर्डर लाइन, बोर्डर एरियाका जिल्लाहरूमा त झन् यति डरलाग्दो रूपमा ड्रग छिरिराखेको छ, त्यो ठाउँमा रिहेबिलिटेसन सेन्टर, किनभने रिहेबिलिटेसन सेन्टर भनेको चौथो उपचार पद्धति हो। एउटा प्रमोसन भन्छ, प्रमोसनबाट ट्रिटमेन्ट गर्ने, प्रमोसनै ठिक हुने, अर्को प्रिभेन्सन, प्रिभेन्ट पहिले भएर ठिक हुने, अर्को क्युरेटिभ, क्योर गरेर ठिक हुने, उपचार गरेर साइकोथेरापी, काउन्सिलिङ अथवा औषधि चलाएर भने यिनीहरूबाट सपोर्टिभ भएन भने रिहेबिलिटेसन सेन्टर, यो चाहिँ महत्त्वपूर्ण र अन्तिम प्रकारको ट्रिटमेन्ट प्लान हो। यो प्लानमा गएपछि मात्र बल्ल उसलाई आफ्नो जिन्दगी बुझ्न, बुझाउन र उसले आफूलाई सहन, स्वीकार्न अथवा आफूले आफूलाई मिलाउन सक्ने भन्ने हुन्छ। त्यस कारण यो महत्त्वपूर्ण र चौथो प्लान चाहिँ छोडेर यो तेस्रोमा मात्रै हामी अड्केर मात्रै हुँदैन। तेस्रो पनि कहाँ सबै ठाउँ त सहरी एरियामा साइकाट्रिस्ट हुनुहुन्छ र काठमाडौँमा साइकोलोजिस्ट हुनुहुन्छ। यति सहरी एरियामा भएको साइकाट्रिस्टले कतिजना भ्याउनु, जब कि 50 लाख मानसिक स्वास्थ्य समस्या छन् सामान्य, जटिल या मध्यम प्रकारका, 50 लाखजना मनोपीडितलाई लगभग लगभग कति 300 जना साइकाट्रिस्ट हुनु होला अरे, 200 जना साइकोलोजिस्ट हुनुलाई। अनि कसरी भ्याउने, के हेर्ने, उत्पादन खै, विज्ञहरूको उत्पादन खै, सपोर्ट खै, गाउँपालिका नगरपालिकालाई जिम्मा दिएको खै, यी सबै रूपमा म्यानेज गर्न सकिएन भने चाहिँ यो मानसिक स्वास्थ्य समस्या अझै बढ्दै जान्छ र विश्व स्वास्थ्य सङ्गठनले जुन 3 जना एकजना भएको कुरा मिट खाने त यहीबाट त हो नि।
अब अन्तमा चाहिँ बासुज्यू, अब खास गरी यहाँ देशभरि हिँड्नुहुन्छ, पूर्वदेखि पश्चिमसम्मका भूगोलहरूमा यहाँ भिज्नु भएको छ, उत्तरदेखि दक्षिणसम्म पनि हिँड्नुहुन्छ। खास गरी नेपालको परिप्रेक्ष्यमा कुन कुन क्षेत्रमा मानसिक स्वास्थ्यको एकदम गम्भीर रूप लिएको छ अथवा भनौँ न त्यहाँ चाहिँ कुन कुन क्षेत्रमा चाहिँ मानसिक रोगीहरू अलिक बढी मात्रामा देख्नुहुन्छ यहाँले?
मानसिक समस्या बढी हुने बित्तिकै केही केही स्केलहरू छ, मापन विषयहरू छ, जस्तै डिस्फङ्सन कति छ, डिस्ट्रेसहरू कति छ, डेन्जर कहाँ कहाँ के के छ र डेभिएन्स कहाँ कहाँ छ भन्ने हुन्छ। सामान्यतया अहिले बढी आत्महत्या जोखिम भएको एरिया भनेको पूर्वको इलाम, झापा, अनि यो एरिया पीडा बढी छ र अर्को कुरा अवसर पनि यहाँ छ, चुनौती पनि छ र पीडा पनि यहाँ छ। यो एरिया भयो। अलि सहरी एरियातिर अलिक गाह्रो छ किनभने स्ट्रेसरहरू बढी छ, तनाव, चिन्ता, पिरहरू बढी छ। बोर्डर लाइन पनि एरिया, बोर्डर एरिया पनि बढी छ किनभने ड्रग बढी छ त्यहाँ। भनेको मतलब के बुझ्नु भने ग्रामीण एरियामा बढी कम र अलि सहरी एरियामा चाहिँ बढी मानसिक समस्या भएका उदाहरणहरू धेरै छन्, किनभने त्यहाँ चुनौतीहरू बढी छ, त्यहाँ आफ्ना बालबच्चाप्रतिको दायित्व, त्यो कलेक्टिभ एउटा संस्कृति सभ्यताबाट इन्डिभिजुअलिस्टिकमा आउँदैछ भनेको मतलब एकल मैले छोरालाई मैले हेर्नुपर्छ, मैले जब पनि मैले हेर्नुपर्छ, मेरो दैनिकी पनि मैले हेर्नुपर्छ, मम्मी बुवा बुढाबुढी मिलेर हेर्नुपर्छ, किनभने हजुरबुवा हजुरआमा फुपू काकासँग हामी छुट्टिन थालिसकेका छौँ। त्यस कारण हामी सभ्यता संस्कृति हाम्रो कल्चरहरूमा हामी अब अलिक बिस्तारै बिस्तारै छुट्टिँदैछौँ। हामी हाम्रो संस्कृतिहरू जोगाउनु पर्ने भन्दा नि पश्चिमी संस्कृतिहरू हाम्रो इन्डिजिनियस कल्चरहरूबाट एभोइड गर्ने सकेसम्म त्यही नै ठिक छ है, त्यही संस्कृति सभ्यता ठिक छ। भेकमै रमाउन थालिसकेका छौँ हामी। हामी अब आफ्नो धर्म संस्कृति सभ्यता रहनसहन वेशभूषा रीतिरिवाज खानपिनमा छैन, हामी पश्चिमी मुलुकका विषयहरू बढी गर्दछौँ। भने जहाँ जहाँ यो विषय आफ्नो आफ्नो रियालिटीबाट जो जो एभोइड हुन्छ र जो जो गाह्रो हुन्छ त्यो ठाउँमा बढी मानसिक समस्या समाधान बढी हुन्छ।
क्षमता छैन भने साइकल चढ्ने क्षमता छ तर कार किन्ने चाहिँ सपना बोक्नु भएन होइन त?
होइन, कार किन्ने सपना बोक्नुपर्छ, तर छैन भने अहिले सम्भावना छैन। उडी छुनु चन्द्र एक, छुन सकेन भने धरती ठिक भन्ने कन्सेप्ट बनाउनुपर्छ।